बालेन शाहले चाहिँ के एक्सन लिने हो भ्यू टावरमा भनेर धेरैको चासो छ। दमकको भ्यू टावरमा आएका छौँ।
प्रधानमन्त्री हुँदै बन्दै हुनुहुन्छ। उहाँ आएर अब यसले यी त होटल बन्नु पर्यो, यी त हस्पिटल बन्नु पर्यो।
अब यसको सदुपयोग कसरी हुन्छ भन्ने कुरा हो। यसलाई टावर मात्रै बनाउने हो या यसलाई चाहिँ एउटा बिजनेस हब बनाउने हो भन्ने कुरा चाहिँ अबको सरकारले गर्नुपर्छ होइन।
बालेनमाथि त हामीले एकदमै आशा छ र त भोट दिएको हो।
विश्वास छ।
एकदमै एकदमै। ओलीको बोली आज कि भोलि, चलेको गोली, यसपालि चाहिँ बाई बाई गरिदिएको।
परिवर्तन खोज्नुभयो पक्कै पनि।
हजुर, परिवर्तन नै खोजेर बाई बाई गरिदिएको।
अब बालेन शाहले त यो भ्यू टावरलाई कसरी सञ्चालनमा ल्याउँछन् भनेर धेरैको प्रश्न छ। केपी शर्मा ओलीज्यूले लगभग राज्यको 2 अर्बभन्दा पनि बढी लगानी गरेको र यो निर्मित भ्यू टावर अहिले तोडफोड भए पश्चात अब यो सञ्चालन के को लागि ल्याउने, 5 स्टार होटल बनाउने कि हस्पिटल बनाउने कि के गर्ने भनेर झापाली जनताहरूसँग अहिले सल्लाह सुझाव लिने क्रम पनि भइरहेको छ भने अब दाइ हुनुहुन्छ। दाइ नमस्कार, झापाली हुनुहुन्छ जनता है?
नमस्ते नमस्ते भाइ। हजुर हजुर, एकदमै
भ्यू टावर विशाल छ
विशाल छ, एकदमै एकदमै।
बन्यो, खुसी हुनुहुन्छ तपाईँहरू यो भ्यू टावर बनिराख्दाखेरि के के हुनुहुन्छ?
भ्यू टावर बनेर खुसी पनि छ, एकदम दुखी पनि छ भाइ।
दुखी पनि छौँ।
हजुर, दुखी एउटा कुरा यस्तो भयो कि अब यो सञ्चालनमा ल्याउनु सकेन, त्यसले गर्दाखेरि अब बनाउनु त बनायो।
के गर्दाखेरि ठिक होला यो भ्यू टावरलाई? अब
अब यो भ्यू टावर यसो अहिलेसम्मको चाहिँ जनताले देख्ने आउने उपयुक्त त्यही मात्रै भइरहेछ।
देख्न आउने मात्रै भयो। तपाईँहरूको त के छ, यो के बनाइदिए हुन्थ्यो यसलाई?
हजुर,
कसैले 5 स्टार बनाउनु पर्यो होटेल,
यसले चाहिँ अब हाम्रो बालेन सर नयाँ मन्त्री प्रधानमन्त्री हुँदै बन्दै हुनुहुन्छ, उहाँ आएर अब यसले सञ्चालनमा ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब सञ्चालनमा आउनु पर्यो, होटेल बनाए पनि हस्पिटल बनाए पनि जनताहरूको होइन साझा
हजुर हजुर, अब दुईवटा कुरा छ भाइ, यो यी त होटल बन्नु पर्यो, यी त हस्पिटल बन्नु पर्यो। हस्पिटल पनि खासै चल्दैन जस्तो छ, किनभनेदेखि एकान्तमा छ, त्यसले गर्दा।
चल्दैन, एकान्तमा भयो है।
हजुर हजुर,
यो वरिपरिको जग्गाहरू मान्छेकै हो कि कुनै मान्छे अथवा एकलौटी किनिसकेको छ? समाचारतिर त सुन्छौँ हामीले, एकमुष्ट एउटा होइन कार्यकर्ताहरूले लिएको भन्ने समाचारहरू सुन्छौँ, सत्य हो कि भ्रामिक हो?
म पनि दमकको भए पनि म पनि 7 नम्बरको परेँ भाइ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ चाहिँ सुनाइमा आउँछ सबै कार्यकर्ता, अब पार्टीकै कुरा गरौँ न होइन सर, त्यसले गर्दाखेरि उहाँकै सदस्यताहरूले चाहिँ लिएको।
ए ए लिइसक्नु भएको छ भनेपछि नर्मल मान्छे, बाहिरको मान्छे हामीले किन्नु पऱ्यो भने पाइँदैन, सदस्यता लिनु पऱ्यो।
हजुर हजुर, त्यस्तो सुनेको है। जनगुनासो चाहिँ त्यस्तै सञ्जालमा पनि पहिला सुनियो।
ए जनगुनासो नै हो।
हजुर हजुर, त्यस्तो चाहिँ सुनियो।
अब बा त अब लगभग तपाईँहरूले नै होइन भनिसक्नु भएको छ, लगभग हार पनि एकदम लज्जास्पद हारको एक खालको विवरण।
हजुर हजुर, हो हो हो, सुनि
झापाली जनताले त बालाई छोडेर बालेनलाई नै रोजे, विकास त गरेको थिए बाले भन्छन्।
होइन। बाले अब ठाउँमा उहाँको ठाउँमा गऱ्यो होला होइन, अब हामी जस्तो अलिक दिनदुखी गरिबले चाहिँ देखिएन।
देखेन यो ए भनेपछि बाले काम गरेन, गरिब जनताहरूको लागि केही गरेन, अब बालेनले गर्छन् त आश छ कि छैन बालेनप्रति?
हजुर हजुर, त्यही गुनासो छ। हजुर, गरेन उहाँको जो होइन, बालेनमाथि त हामीले एकदमै आशा छ र त भोट दिएको हो।
विश्वास छ होइन?
एकदमै एकदमै। हजुर, उहाँ त भन्छ नि उखान एउटा बनाएको छ, ओलीको बोली आज कि भोलि, चलेको गोली, के के भन्छ होइन, त्यस्तो भइदियो होइन।
बाले के के भन्नुहुन्थ्यो अगाडि? हजुर, भनेपछि बाको उखान टुखान
धेरै उहाँले नदिएको पनि होइन भोट, हामीले उहाँले नै धेरैचोटि दिएर पनि प्रधानमन्त्री खानुभयो होइन।
धेरैचोटि दिनुभयो।
तर अब यसपालि चाहिँ बाई बाई गरिदिएको।
परिवर्तन खोज्नुभयो पक्कै पनि।
हजुर, परिवर्तन नै खोजेर बाई बाई गरिदिएको।
जनताहरूले परिवर्तन सँगसँगै यतिखेर बालेन शाहप्रति निकै ठुलो आश राख्नु भएको छ। यो दमकमा भएको भ्यू टावरको चाहिँ के हुने हो, लथालिङ्ग अवस्थामा छ, टुहुरो बनेको छ यो भ्यू टावर, जताततै घाँस उम्रेको हामीले देख्थ्यौँ भने त्यो यथार्थ रहेछ। तर केपी शर्मा ओलीज्यू नै आएर उद्घाटन गर्न नपाउँदाखेरि यतिखेर यो झापाको यो दमकमा रहेको भ्यू टावरको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। जेनजी आन्दोलन पश्चात कुनै पनि सिसाहरू बाँकी छैन, सबै ठाउँमा यो बाहिरको ठाउँहरू तोडफोड गरिएको छ, जलेको छ भने बिचमा चाहिँ यहाँ स्थानीयहरू आएर यो जलाउनु हुन्न, राज्यको सम्पत्ति भनेर रोक्नु भएको थियो भने अब अमेरिकादेखि परिवर्तन गर्नुपर्छ भनेर एकजना होनार युवा प्रकाश घिमिरे यहाँ झापाको यो दमकको टावरमा भेटेका छौँ। उहाँले नि अवलोकन गर्नुभएको छ। नमस्कार, नमस्कार सर, कस्तो लाग्यो त view tower sir?
धन्यवाद धन्यवाद। View tower यो हेर्दाखेरि एकदमै राम्रो छ। एउटा ठुलो एउटा एरियालाई कभर गरेर राखिएको यो एउटा ठुलो बिल्डिङ छ होइन।
यो एकदमै राम्रो छ यदि यसको सही सदुपयोग हुने हो भने। साँच्चै यहाँबाट पनि यहाँका युवाहरू, यति धेरै युवाहरू छन्, यी युवाहरूले यहाँ रोजगारी पाउन सक्छन्, यहाँ धेरै बिजनेसहरू खुल्न सक्छ।
हो।
अब यसको सदुपयोग कसरी हुन्छ भन्ने कुरा हो। यसलाई टावर मात्रै बनाउने हो या यसलाई चाहिँ एउटा बिजनेस हब बनाउने हो भन्ने कुरा चाहिँ अबको सरकारले गर्नुपर्छ होइन।
हो।
यहाँ आउँदाखेरि साँच्चीकै एकदमै दङ्ग परेमा पनि राम्रो छ, टावर बिल्डिङ बनाएको एकदमै ठिक छ। धेरै कुराहरू सुन्दै आएको थिएँ मैले, यस्तो छ उस्तो छ, यहाँनिर धेरै कुराहरू भयो, के भयो थाहा छैन। अब जे हुन्छ राम्रो हुन्छ, अब राम्रो गर्नुपर्छ
अब राम्रो गर्नु पर्यो। विगतमा जे भयो के के भयो हेर्नुहोस् त, तोडफोड पनि भएको छ, जेनजीहरूको जुन आक्रोश थियो यहाँ भ्यू टावरमा पनि देखिएको छ। अब तपाईँले भनेको जस्तो अबको आशा भनेको बालेन शाहले यो भ्यू टावरलाई के गरिदिने हो भनेर झापाली जनताहरूले पनि एक खालको आश बोक्नु भएको छ।
एकदमै।
तपाईँ पनि अमेरिकादेखि भोटै हाल्नको निम्ति आउनु भएको छ होइन? कस्तो रह्यो अमेरिकादेखि, कति खर्च लाग्दो रहेछ यहाँ नेपालसम्म आउँदाखेरि अहिलेको अवस्थामा?
हजुर एकदमै। अब खर्च त अब एक फेरि आउन जान अनि आफ्नो सबै लसहरू हेर्दाखेरि लगभग 8-10 लाख रुपियाँ नेपाली चाहिँ खर्च लाग्छ।
8-10 लाख रुपियाँ खर्च गरेर आउनु भएको छ एक भोट हाल्नलाई।
हजुर, एक भोट हाल्नलाई 8-10 लाख खर्च लाग्छ। अब मैले यसो भनिरहँदाखेरि कहाँ लाग्छ, अमेरिकाबाट आउन 8-10 लाख लाग्छ भनेर धेरैले प्रश्नहरू पनि गर्न सक्नुहुन्छ।
ओहो,
अब हामीले टिकट काट्दाखेरि नै लगभग 4-5 लाख रुपियाँ खर्च हुन्छ। अनि हाम्रो त्यहाँको बिल्सहरू हामीले उल्टो काम गरिरहेको हुँदैनौँ, हाम्रो त बिल्स पनि पे गरिरहनुपर्छ, हाम्रो रेन्ट कामले हामीले गरेको काम पनि केही हुँदैन र हाम्रो उल्टो लस पनि भइरहेको हुन्छ, धेरै लस भइरहेको हुन्छ। यदि त्यो लस जेसुकै होस्, यो 5 वर्षमा त म कमाउन सक्छु नि त्यो पैसा त, तर यो 5 वर्ष फर्किएर आउँदैन। यतिखेर देशलाई म चाहिएको छ, भोलि मलाई पर्दा मेरो देशले गर्छ भनेर धेरैजनाले भन्छन् नि, विदेश जाने बित्तिकै विदेशी दलाल होइन्छ भनेर। त्यो कुरालाई चाहिँ यस्तो हुँदैन, विदेश जाँदाखेरि पनि नेपाली मान्छे सधैँ नेपाली नै हुन्छ भनेर देखाउनका लागि म नेपाल आएको हो। र सायद अब भोलि म फर्केर नेपालै आउनेछु। नेपाल आएर म के गर्दाखेरि मलाई चाहिँ यो विदेशी दलाल हो भनेर यस्तो ट्याग कसैले पनि नदिउन् भन्नका लागि म मेरो यति खर्च भयो उति खर्च भयो भन्दा पनि मेरो भोटको सदुपयोग गर्न म यहाँ आइपुगेको हो।
विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा बसेको भन्दा पनि धेरै चिन्ता हुन्छ। त्यो चिन्ताले पनि तपाईँलाई तानेर आज यो भ्यू टावरसम्म ल्याएको छ होइन?
एकदमै हजुर।
भ्यू टावरको यो अब होइन, भ्यू टावरलाई बालेन शाहले चाहिँ के गरिदियो हुन्थ्यो?
यो भ्यू टावरको विषयमा भन्नुपर्दा चाहिँ यस्ता टावरहरू त अब बाहिर धेरै नै छन्, बिल्डिङहरू नर्मली बिल्डिङहरू पनि यत्र हुने गर्छन् होइन।
हो।
अब बालेन शाह यसै पनि युवाहरूको ढुकढुकी बनेका छन्, युवाहरूलाई के गराउनुपर्छ, युवाहरूले केही गर्छन् भनेका छन् र बालेन शाहले चाहिँ यसलाई बिजनेस हब अथवा यहाँनिर चाहिँ यहाँबाट केही कुराहरू चाहिँ युवाहरूलाई लक्षित गर्दै अथवा यसलाई चाहिँ बिजनेसका रूपमा यहाँनिर भित्र बिजनेस केही कुराहरू एकदमै राम्रो IT कम्पनीहरूदेखि लिएर धेरै कुराहरू गर्न सकिन्छ। यहाँनिर केही गऱ्यो भने चाहिँ भोलि विश्वले पनि यो ठाउँलाई हेर्नेछ। अनि बालेन शाह जुन अहिले बालेन शाहको विषयमा यो ठाउँमा जस्तो एउटा क्रेज छ होइन, साँच्चीकै बालेन शाहले केही गरेर देखाउने छन्, देखाए भनेर चाहिँ यहाँका जनताहरूले पनि महसुस गर्न पाउनेछन्। लाग्छ बालेन शाहले धेरै राम्रो कामहरू गर्छन् अब।
पक्कै पनि प्रकाशजी, धेरै धेरै धन्यवाद। यतिखेर हामी भ्यू टावरमा रहेर जनताहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ। धेरै जनताहरू बिहानै भएको हुनाले पनि धेरै आउनु भएको छैन। समग्र रूपमा जनताहरूको कुरा सँगसँगै भ्यू टावरको अवस्था के छ सर, म तपाईँलाई एकचोटि क्यामेराबाट देखाउने छु के छ कसो छ भनेर। राज्यको 2 अर्ब लगानी भइसकेको यो भ्यू टावरको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। जहाँसम्म हामी जान सक्छौँ त्यहाँसम्म देखाउनेछौँ। यो बाहिरी गेटमा पनि आगजनी भएको रहेछ, हामीले देख्न सक्छौँ। देख्न सक्नुहुन्छ जेनजी आन्दोलन पश्चातको यो भिडियो हो, यो देख्न सक्नुहुन्छ। दमक भ्यू टावर अगाडिबाट देखाइरहेका छौँ हामीले। यस्तो छ अवस्था, जताततै तोडफोड। यही तोडफोड भएको भ्यू टावरलाई अब पुनः सञ्चालनमा ल्याउनुपर्छ, किनकि यत्रो राज्यको सम्पत्तिहरू यहाँ लगानी भइसकेको छ। यसलाई बालेन शाहले केही राम्रो भिजन ल्याएर झापाली जनताहरूको लागि राम्रो गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। धेरै झापाली जनताहरूले भनी देख्न सक्नुहुन्छ। यस्तो छ, भित्र चाहिँ अहिले जाने अवस्था छैन, सञ्चालनमा आइरहेको छैन। यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँहरू के भन्नुहुन्छ यो अवस्था देखिराख्दाखेरि? तपाईँहरूको मनमा लागेको कुराहरू पनि पक्कै लेख्नुहोला। यहाँ टिकट काटेर यसरी हेर्न सकिन्थ्यो, 100 रुपियाँ टिकट दर थियो, धेरैजना आउनुहुन्थ्यो, अवलोकन गर्नुहुन्थ्यो। यो झापाको भ्यू टावर भने यतिखेर टुहुरो भएको यो झापाको भ्यू टावर अब बालेन शाहको काँधमा एउटा जिम्मेवारी थपेको छ भनेर धेरै जनताले भनिराख्दाखेरि तपाईँहरू चाहिँ बालेन शाह प्रधानमन्त्री भए पश्चात यो झापामा रहेको दमक भ्यू टावर के गरिदिँदा हुन्थ्यो कि होला, के गर्दाखेरि यसको सदुपयोग हुन्थ्यो होला, तपाईँको मनमा चाहिँ के लाग्छ? सल्लाह सुझाव दिँदै गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गरेर जानकारी गराउनुहोला भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।